वास्तवमै भन्नुपर्दा धरान अब यसरी नै अगाडि बढ्यो। यो अहिले चाहिँ यो करिब 7 लाखको बजेट, टेन्टेटिभ बजेटबाट यो काम भइरहेको भनेर
यो चाहिँ हाम्रो 90 मिटर पिच हुन्छ आज। ओभरलेइङ हो यो चाहिँ आसफल्ट ओभरले
भनेपछि कति मिटर हुँदैछ यो?
90 मिटर।
90 मिटर भनेको त्यहाँसम्म?
त्यो पर पर
त्यो अहिले लास्ट हो।
योजना अन्तर्गत यो 2081-82 को योजना अन्तर्गत भएको काम हो। तर अब यही समयमा चाहिँ विकास जोडिएको जस्तो देखेर चाहिँ त्यो भन्नु मिल्यो होइन। तर यो चाहिँ हाम्रो 81-82 को बजेट बनाउँदाखेरिको मातहतमा रहेको। जुन कुराहरू मैले कार्यपालिकामा बोलिरहँदाखेरि गरिरहँदाखेरि मलाई गाली गर्ने, होच्याउने, नाताभाती गर्ने भन्नुहुन्छ नि, म एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँले धेरै भए पनि अहिले आएर वडा नम्बर 10 को अध्यक्ष बिवेक राई त्यो ठिकै छ है, राम्रो गर्दैछ है भन्ने खालको उहाँले जसले भन्दै हुनुहुन्छ, जसले त्यो गर्नुभयो भन्नुहुन्छ नि तपाईँहरूले, उहाँहरूले नै हिजो गाली गर्ने पनि अहिले उहाँहरूले नै राम्रो छ भनेर भन्ने हो होइन। मैले मेरो वाडाको लागि कुरा राख्दाखेरि म गलत हो भने मैले कुरा गर्दा चित्त चाहिँ मेरो वडा नम्बर 10 को लागि मैले गाली खानुपर्ने हो भने म तयार हो। अनि यस्तो गरौँ भनेर उहाँले भन्नुहुन्छ। अहिले मलाई चाहिँदाखेरि मेयर साहब मलाई यहाँ यस्तो गरिदिनुहोस्, मेरो वडामा यो भयो भनेर उहाँले गरिदिनु भयो भने त हामी सबैको सहमति तालमेल सबै मिलेरै जान्छ। विरोधी चाहिँ होइन, मेयर पनि मेरो विरोधी होइन र मेयरको पनि म विरोधी होइन, तर विचार चाहिँ अलिकति फरक मात्रै। छिटो अब दिने त मैले केही पनि सक्दिनँ होइन। मनबाट सम्झेर उहाँहरूले गर्नुभएको आफ्नो खुन पसिना मेहनत दिनरात नभनी खटिदिएर आउने गर्नुहुने वडा नम्बर 10लाई त्यो सहयोग गरेर चाहिँ हाम्रो जुन नारायणपथ ड्रेनमा चाहिँ मर्मत सम्भारमा चाहिँ आउनुभएका सबै श्रमदाताहरूलाई मैले हिजो अस्ति पनि भनिसकेको छु, हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। र धरान 10मा अहिले एकपछि अर्को काम भइरहेको छ र यो चाहिँ ठ्याक्कै अहिले यो रमाइलो चोकदेखि उत्तरतिरको यो दृश्य देखाइरहेको छु। नमस्कार अध्यक्ष, नमस्कार।
कहाँदेखि आउनुभएको?
ल हजुर, यो रमाइलो चोक,
यो के पथ भन्छ यसलाई? यसलाई रमाइलो चोक। कति हुँदैछ आज प्रभाव सर यो?
यो हाम्रो सानो बाटो पिच हुँदैछ आसपास।
हजुर, यो पुरै यता पनि?
यता पनि हुन्छ होइन।
हजुर,
यो चाहिँ हाम्रो 90 मिटर पिच हुन्छ आज। ओभरलेइङ हो यो चाहिँ आसफल्ट ओभरले
भनेपछि कति मिटर हुँदैछ यो?
90 मिटर।
90 मिटर भनेको त्यहाँसम्म?
त्यो पर पर
त्यो अहिले लास्ट हो। ओहो, भनेपछि अहिले तीव्र गतिमा काम जताततै।
काम जताततै। यो पनि मेरो साइड हेर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ हिँडिँदैछ।
हजुर, ड्रेन हेर्नु कि रोड हेर्नु हैरान छ गाँठे,
ए ड्रेन उहाँ गजबले गएको गाई छ होइन।
सकिन लाग्यो।
अब लगभग लगभग सकिन लाग्यो होला। ठिक्कै यता पिच पनि सुरु भयो।
हजुर,
अहिले यहाँ पिच पनि अब हेर्दैछु।
यो चाहिँ कस्तो बन्दैछ, कसरी थोरै जोडिदिनु न।
भनेपछि
यो चाहिँ हाम्रो अस्फाल्ट कन्क्रिट हो होइन। यो चाहिँ अब हाम्रो उतै आस्फाल्ट फ्याक्ट्रीमा बनेर आउँछ। अनि यो सबै मेसिनबाट, म्यानुअल चाहिँ केही पनि हुँदैन, म्यानुअल जस्ट मिलाउने काम मात्रै हुन्छ। अरू सबै पेभरले रोलरले सबै मिलाउँछ। ट्याकोहरू पनि मेसिनले हान्छ होइन। यो सबै मेसिन वर्क हो यो चाहिँ।
अहिले यो बन्ने बित्तिकै हिँड्न पनि मिल्यो।
मजाले मजाले तुरुन्तै तुरुन्तै।
तुरुन्त
अब हामीले चट्ट बनाएर कम्प्लिट हुनु बित्तिकै हामी ट्राफिक छोडिदिइहाल्छौँ।
भनेपछि यो कति लागतको हो? यो के छ?
यो हाम्रो टेन्टेटिभ चाहिँ 7 लाख जतिको हो हाम्रो।
7 लाख भनेपछि 90 मिटर बन्दैछ।
7 लाख 90 मिटर,
7 लाखमा यहाँदेखि माथिल्लो
90 मिटर, 90 मिटर।
90 मिटर टोटल। आजैबाट हो
हजुर भर्खरै भर्खरै लगभग लगभग अब आधी घन्टामा त अब ब्रेक, खाना खाने ब्रेक हो, खाना ब्रेकको पछिको आधा एक घन्टा सकिहाल्छ।
भर्खरै, अहिले सकिन्छ।
ए अघि खानाको ब्रेक भयो,
खानाको ब्रेक हो।
अनि फेरि सोध्छु तपाईँसँग है। दर्शक महानुभाव, एकपछि अर्को अहिले धरान 10मा यसरी विकासको कामहरू भइरहेका छन्। यो विकासको काम भन्दाखेरि पनि कस्तो गजब छ है। यहाँ पल्लोपट्टि नारायण पथको ट्रेन बन्दैछ, त्यसको वल्लोपट्टि चाहिँ यो अहिले रमाइलो चोकमा यसरी काम भइरहेको छ। एकपछि अर्को कामले एउटा मूर्त रूप लिँदै गइरहेको छ। वास्तवमै भन्नुपर्दा धरान अब यसरी नै अगाडि बढ्यो।
यो अहिले चाहिँ यो करिब 7 लाखको बजेट, टेन्टेटिभ बजेटबाट यो काम भइरहेको भनेर उहाँले हाम्रो इन्जिनियर साहबले भन्नुभएको छ होइन, यहाँ देखिरहनु भएको छ। र यसरी काम भइरहेको कुरा म यहाँलाई देखाइरहेको छु। यहाँबाट 90 मिटर समथिङ मासतिरसम्मको लागि चाहिँ रहेछ अहिले। र यो चाहिँ तत्कालै काम सक्ने बित्तिकै पनि गाडी घोडा हिँडाउन सकिने खालको एउटा प्रविधि आक्सफोर्ड प्रविधिबाट भइरहेको छ। यहाँले जुन देखिरहनु भएको दृश्य, यसको थिकनेस हेर्नुहोस् है, यहाँ अत्यन्त गजबको बन्दैछ। म यो देखाइरहेको छु यहाँलाई। यो क्रममा अध्यक्षज्यू हाम्रो बिवेक राईज्यूको पनि उपस्थिति रहेको छ। उहाँ यहीँ अन the spot हेरिरहनु भएको छ होइन। यहाँले देखिरहनु भएको दृश्य नारायण पथदेखि वल्लोपट्टिको रमाइलो चोक। अध्यक्षज्यू नमस्कार। एकपछि अर्को धरान 10मा एक प्रकारको माहौल बनेको यो विकासको काममा।
यो विकास काममा मल भन्नाले पनि यो योजनै हो।
हजुर,
योजना अन्तर्गत यो 2081-82 को योजना अन्तर्गत भएको काम हो। तर अब यही समयमा चाहिँ विकास जोडिएको जस्तो देखेर चाहिँ त्यो भन्नु मिल्यो होइन। तर यो चाहिँ हाम्रो 81-82 को बजेट बनाउँदाखेरिको मातहतमा रहेको हो यो कालोपत्र चाहिँ।
यो
तर यसमा पनि आधी मात्रै, अलिकति मात्रै पुगेको छ हाम्रो।
कति जम्मा कति लम्बाइ? 90 मिटर।
तपाईँको 90 मिटर हो, तपाईँको 22.97 चाहिँ घन मिटर हो। यसमा हाम्रो जम्मा लागत चाहिँ जम्मा खासमा चाहिँ यो चाहिँ धरान उपमहानगरपालिकाभित्रमा चाहिँ त्यो पहिला बजेट बनाउँदाखेरि उपमेयर भिजन कोषमा थियो क्या यहाँ 9 लाख रुपियाँ। हाम्रो उपमेयर भिजन कोषमा 9 लाख रुपियाँ थियो। त्यो 9 लाख रुपियाँ मध्येमा चाहिँ तपाईँको हाम्रो 2 लाख रुपियाँ बजेट काटियो।
ए
त्यो 2 लाख रुपियाँ बजेट चाहिँ किन काटियो भन्दाखेरि चाहिँ तपाईँको त्यो आउने स्रोत नदेखेको कारणले 2 लाख रुपियाँ बजेट चाहिँ काटियो।
ए
अनि त्यो 2 लाख रुपियाँ मध्येमा उब्रेको जम्मा 7 लाख रुपियाँ बजेटले चाहिँ तपाईँको हाम्रो यो नारायणपथ उत्तर माथि चतरा लाइन जोडिने यो आज काम भइरहेको छ।
यो के मार्ग भन्छ?
यो तपाईँको रमाइलो चोक हो, मुनाल पथ भन्छ, रमाइलो चोक भन्छ। यो चाहिँ माथि मुनाल पथ, यो रमाइलो चोक, पुरानो राँगा चोक भन्छ।
हजुर हजुर
तपाईँको खासमा पुरै पैसा चाहिँ आउनुपर्ने हो होइन, तर अब नगरपालिकाको आन्तरिक स्रोतहरूमा चाहिँ हामीले जुन चाहिँ हिजो बजेट बनाएर आउँदाखेरि त्यो आउने स्रोत हुन्छ। अब यहाँदेखि चाहिँ बजेट आउँछ, अनि त्यसपछि आएपछि चाहिँ यो विकास यहाँ गरौँ भन्ने एउटा योजना गरेर चाहिँ बजेट बनाएको थियौँ।
हजुर,
त्यो बजेटमा चाहिँ मध्येमा चाहिँ 9 लाख रुपियाँ थियो यो टोलमा हामीले राखेको, हामीले यहाँ छुट्याएको। त्यो 9 लाख रुपियाँ मध्ये पनि अझै पैसा नउठेर चाहिँ पैसा नआउने, बजेट नआउने भएर चाहिँ 7 लाख हो। 7 लाखमा कर कट्टा सट्टा गर्दाखेरि त्यो 6 69 70को हाराहारीको होला यो काम मात्रै।
यी मात्रै त्यतिको है,
तपाईँको अब यो दुई साइडै हुन्छ, दुई साइड भन्दा यो एकै साइड ड्याममा गरेर लाने पुरै हुन्छ।
सबै पुरै हुन्छ।
यहाँ माथि 22.97 घनमिटर हो तपाईँको, लगभग 120-15 त्यतिको मिटरको हो यो। त्यो चाहिँ अब पुरै गरिदिए त राम्रो हो होइन, तर अब आधी कल्ची गर्दै लानुपर्ने छ। अनि वडाको बजेटहरूमा पनि अब हाम्रो थोरै बजेट हुन्छ नि त, अनि थोरै बजेटले गर्दाखेरि अनि यहाँ गर्दा त्यहाँ गर्दा त्यो माथिसम्म चतरा लाइनसम्म पुऱ्याउँदाखेरि सन्दर्भमा चाहिँ तपाईँको यो पिच चाहिँ हाम्रो धेरै लाखको खर्च हुन्छ।
हजुर,
तर यसमा जाउने जति परेको त्यो भाग चाहिँ हामीले यहाँ छुट्याएको बजेट यहीँ नै हामीले लगाइदिएका छौँ।
यो बजेट चाहिँ जस्तै नगरपालिकाको हो कि?
यो हाम्रो चाहिँ वडा नम्बर 10को, वडा नम्बर 10को भागमा परेको, भागभन्डामा परेको, नगरपालिका मार्फत वडा नम्बर 10को भागमा परेको बजेट हो यो।
हजुर हजुर, नगरपालिका मार्फत। हजुर
यो चाहिँ यो बजेट चाहिँ अहिले सञ्चालन भएको चाहिँ अब त्यहाँ मेयर कोष, उपमेयर कोष, विकास पूर्वाधार भन्ने कुराहरू हुन्छ नि, त्यो विषयको समितिको बजेटहरू हुन्छ नि।
हजुर।
तर यो चाहिँ उपमेयर भिजन कोषमा वडा नम्बर 10को भाग परेको 9 लाख रुपियाँ, त्यो 9 लाख रुपियाँ मध्ये परेको भागले चाहिँ यो काम भइरहेछ।
एक प्रकारले नि अध्यक्ष पछिल्लो समय संयोग भनौँ कि है, तपाईँको पल्लोपट्टि नारायण पथमा तीव्र गतिमा काम भइरहेको छ, अब यहाँ फेरि यसो भइरहेको छ। यो असार मसान्त अगाडि एक प्रकारले गजबले यहाँ 10मा काम भइरहेको छ।
यो अब तपाईँको यो बेला नै आउँछ ठेकेदारहरू होइन।
हजुर,
यो वडा नम्बर 10कै बाट चाहिँ यो काम सुरु गरेको भए त अस्ति म सकाइहाल्थेँ होइन।
ओहो
वडाको बजेटबाट मैले चलाउनु पाएको भए, वडाको मातहतबाट हामीले काम गर्न पाएको भए यो अस्ति असोज कार्तिकतिर पुसतिर सकाउँथ्यौँ। यो नगरपालिकाको चाहिँ एकमुष्ट रूपमा चाहिँ ठेक्का खोल्छ नि त।
हजुर
ठेक्का खोलिरहँदाखेरि यहाँको तपाईँको 9 लाखको भयो, अरू कतापट्टिको 10 लाखको हुन्छ, कताको 15 लाख, कता कता कताको धरानभरिको सबै मिलाएर एकमुष्ट ठेक्का खोलिदिँदाखेरि चाहिँ काम गर्दै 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 आउँदाखेरि आज चाहिँ धरान 10मा बिहान चाहिँ 17मा काम सकेर आएको रहेछ नि यही टोली।
हजुर।
अनि यो टोली चाहिँ अहिले फेरि यहाँ आएर 10मा काम गरिरहेछ। अब यहाँ सकेपछि अरू ठाउँमा पनि छ भनेर भन्दै हुनुहुन्छ। त्यो चाहिँ नगरपालिकाको मातहतदेखि चाहिँ ठेक्का लागेको कारणले गर्दा ढिलो भयो क्या यो।
अहिलेसम्म यो 3 वर्षको यहाँको कार्य अवधिसम्ममा धरान 10मा तपाईँ अध्यक्ष भएपछि के कति कामहरू भयो एकचोटि सम्झिनुहोस् न।
हजुर, अब मैले सबैभन्दा सुरुमा भन्ने भनेको प्राथमिकता भनेको हाम्रो खरे करिडोर।
हजुर,
खरे करिडोरमा हाम्रो अहिले पनि काम भइरहेछ। तपाईँको यो कलेज रोड तल्लोपट्टि खरे करिडोर त्यहाँ निर्माण गऱ्यौँ सुरुमा। करिडोरको लागि रिटेलिङ वाल, त्यहाँदेखि तपाईँको विशाल पथमा रिटेलिङ वाल, तपाईँको तल देउराल चोकमा रिटेलिङ वाल। अब देउराल चोकमा तपाईँको यो वर्ष आधी हामीले करिडोर पनि निकालिसकेका छौँ होइन। त्यसै गरी तपाईँको सिसी क्यामेरा जडान गऱ्यौँ, डिजिटल बोर्ड जडान गऱ्यौँ। सरकारी धारा 10वटा हामीले देख्नुहुन्छ होला, यहाँ चोकमा पनि छ, यहाँ चोकमा पनि छ।
ए यो सार्वजनिक धारा,
सार्वजनिक धारा मैले काट्नु दिएको छुइनँ नि त।
ए
धरानभरिको सबै वडामा काटेँ खानेपानी बोर्डले।
धरान 10मा सार्वजनिक धारा कतिवटा छ?
धरान 10 मात्रै मैले काट्नै दिइनँ, 10वटा छन्।
ओहो,
10वटामा त्यो अहिले नारायण पथमा पनि एउटा छ। त्यो एउटा सार्वजनिक धारामा चाहिँ तपाईँको हाम्रो त्यो एउटा त्यो ऐतिहासिक खालके धारा बनाएको छौँ, त्यो एउटा छ होइन।
ए
त्यसपछि योभन्दा अगाडि हाम्रो मुनाल चोक ए सैनिक चोकदेखि उकालो सेवालुङ चोकसम्म माथि हामीले आधी पिच गरेको छौँ। अब त्यहाँदेखि कम्प्लिट गर्नु बाँकी छ होइन। त्यसपछि तपाईँको हाम्रो बुढो सुब्बा लाइनमा अस्ति भर्खर काम सक्यौँ एउटा। अनि तपाईँको महेन्द्र क्याम्पसमा तपाईँको रिटेरिङ वाल हामीले लगाएर 3 वर्षमा रिटेरिङ वाल बल्ल महेन्द्र क्याम्पसको पुलदेखि माथिल्लोपट्टि धर्मपथ जोडिने पुलमा रिटेरिङ वाल लगायौँ। अब यो वर्ष हामी यस्तो कङ्क्रिट ढल्ला गरेर बाटो पनि खोल्छौँ। त्यहाँ तपाईँहरूले त्यो बाटो हेर्दाखेरि हुँदा वालै वाल उठाएर हामीले बल्ल खरे करिडोर बनाएको छौँ, त्योहरू आएको छ होइन। अनि अब हाम्रो यो हाम्रो डिजिटल वडा बनाउनको लागि एलइडी चोकमा एलइडी बोर्ड छ।
चोक चोकमा कतिवटा छन् 10मा त?
त्यो एलइडीको बोर्डको हाम्रो जम्मा 20वटा 22वटा छ जम्मा।
अत्यन्त धेरै देखिन्छ, 22वटा वडाको सूचना।
सूचना गरेर यता स्वास्थ्य चौकीको गरेर जम्मा 22वटा छन्। त्यसमध्येमा अब त्यो बोर्डको मुनि अब हाम्रो अर्को के छ भन्दाखेरि अब बनिँदैछ। त्यो बनिसकेपछि तपाईँहरूलाई म जानकारी गराउँछु ठ्याक्क। त्यस पछाडि अहिले त अहिले नै नभनौँ होइन, अब बनिँदैछ, त्यो बनाएपछि हामी ठ्याक्क त्यो लगाइसक्छौँ। अनि त्यस पछाडिदेखि त्यो बोर्डकै मुनि हाम्रो डिजिटल खालके सिस्टमकै एउटा नयाँ धरानमा एउटा योजना हामीले नयाँ दिएको छौँ, ठ्याक्क चोक चोकमा राख्ने तरिकाले अब यो हप्ताभित्रमा हामी गरिसक्छौँ।
एउटा अध्यक्षज्यू कस्तो भने नि, यो पछिल्लो समय जुन विगतमा तपाईँको जे थियो आफ्नो ठाउँमा थियो, कार्यपालिका बैठकको कुराहरूमा धेरैले तपाईँलाई गाली गर्ने है, तपाईँले आफ्नो कुरा राख्नुभएको कुराहरूमा अहिले फेरि वाह वाह एक भयो के। एक प्रकारले मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत कुरा, मेरो लामो धरानको मेरो पत्रकारिता अनुभवमा एउटा जनप्रतिनिधि हिजो होइन त्यो तरिकाले गाली खाइरहेको जनप्रतिनिधि आज एकाएक त्यो जनताको प्रिय हुनु पुग्यो कि। यो एउटा पात्र भनेको धरान 10को जनप्रतिनिधि बिवेक राई कस्तो महसुस हुन्छ भन्नु?
अब यो कस्तो भन्दाखेरि सुरुमा देख्दाखेरि जे हुन्छ नि होइन, यो मोबाइल त देख्नुभयो नि, त्यो तपाईँले ठ्याक्कै भन्दाखेरि यो मोबाइल कुन मोबाइल हो त भनेर तपाईँले भन्नु सक्नुहुन्न नि त, भन्नु सक्नुहुन्छ होइन?
हजुर, हो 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 हो
मैले भने भने त हो, अथवा यहाँको भित्र सेटिङ गरेर खोल्यो भने त यो मोबाइल कुन हो भनेर थाहा हुन्छ होइन। तर सुरुमा जुन कुराहरू मैले कार्यपालिकामा बोलिरहँदाखेरि गरिरहँदाखेरि मलाई गाली गर्ने, होच्याउने, नाताभाती गर्ने भन्नुहुन्छ नि, म एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँले धेरै भए पनि अहिले आएर वडा नम्बर 10 को अध्यक्ष बिवेक राई त्यो ठिकै छ है, राम्रो गर्दैछ है भन्ने खालको उहाँले जसले भन्दै हुनुहुन्छ, जसले त्यो गर्नुभयो भन्नुहुन्छ नि तपाईँहरूले, उहाँहरूले नै हिजो गाली गर्ने पनि अहिले उहाँहरूले नै राम्रो छ भनेर भन्ने हो होइन। मैले मेरो वाडाको लागि कुरा राख्दाखेरि म गलत हो भने मैले कुरा गर्दा चित्त चाहिँ मेरो वडा नम्बर 10 को लागि मैले गाली खानुपर्ने हो भने म तयार हो, हिजो पनि म त्यही भन्थेँ होइन। अब अहिले पनि हेर्नुहोस् है, अब यो मेरो रमाइलो चोक हो नि त यो होइन, यो बाटोदेखि उहाँ त हुँदैछ पिच हेर्नु त, तर यो पिच त तपाईँको माथि चत्रलाइनसम्म हो, हुनुपर्ने त नगरपालिकाले दिनुपर्ने हो भने त यहाँदेखि चत्रलाइनसम्म दिनुपर्ने हो नि त।
हो
हो यहाँसम्म मात्र दिँदाखेरि म नकराउनु त, टेबल नठटाउनु त, मैले टेबल नठोक्नु त, म त्यहाँ गएर के अरे नगरपालिकाले यहाँदेखि त्यहाँ दियो, लाटाले पापा हेरे जस्तो भएर बसिराख्ने कुरा पनि भएन। मलाई किन यति मात्र दिस् त, यति मात्र किन मेरो वाडा नम्बरमा चाहिँ गर्दाखेरि त माथि हिँड्नु पऱ्यो। यो सडक तपाईँहरूले त बुझ्नुहुन्छ होइन, तपाईँको इमर्जेन्सी वार्ड के अरे वाडाको इमर्जेन्सी बाटोहरू हो यो त। तपाईँको मास्तिरको सबै एम्बुलेन्स दमकलहरू भोलि कुद्नु पऱ्यो रात बिरात भन्दै यो त धेरै वाडाले जोडेको रोड हो नि त। हाम्रो तल्लोपट्टि बिपी क्याम्प जानको लागि, बजार जानको लागि, तपाईँको हाइवे निस्किनको लागि यो रोड जोडेको माथिदेखि होइन। अनि यो हुँदाखेरि तपाईँको यहाँदेखि उहाँसम्म मात्र आधी बजेट मात्रै दिँदाखेरि मैले नकराउने, कराउनु पऱ्यो, बोल्नु पऱ्यो। अब बोल्दाखेरि छुच्चो हुने त्यस्तो खालको। तब जब काम गर्दै गइन्छ अनि बुझ्नुहुन्छ उहाँहरूले, ए कराएको ठिक रहेछ है भन्ने हुन्छ क्या। किन चाहिँ भन्दाखेरि चाहिँ तर सबै कुराहरूमा चाहिँ हामीले मिलाएर आयौँ भने होइन, हामीलाई पुरा दियो भने हामी कराउँदै कराउँदैनौँ नि भन्ने कुरा हो क्या मेरो चाहिँ।
हो हो। आज विवेक सर चाहिँ एउटा कस्तो भने नि, त्यही हिजो श्रमदाताहरूले जुन तरिकाले कुरा गर्नुहुन्छ, श्रमदाता मात्रै होइन क्या, त्यहाँ जतिजना श्रममा हुनुहुन्छ उहाँहरू तपाईँकै वडावासी हुनुहुन्छ है।
हजुर,
उहाँ वडावासीहरूको यस्तो खुसी है, त्यो खुसीको त के वर्णन गर्ने र होइन, त्यति धेरै खुसी हुनुहुन्छ कि के भन्नुहुन्छ तपाईँको वडावासीलाई अब?
हजुर हजुर। वडावासीहरू हामी लागेरै त्यो पहल गरेर त्यतिको भएको होइन, त्यतिको खुसी हुनुपर्छ। धेरै वर्षदेखि पीडामा, धेरै वर्षदेखि त्यो बाढी पहिरोमा होइन, धुलो लाम्ने भएर हिलो लाम्ने भएर होइन, खाल्टा खुल्टीमा बस्नु परेको अवस्था छ। यो मैले अहिले यो ड्रेन मात्र बनाएर यो ड्रेन भएर मात्र खुसी हुनु भएन। उहाँहरूलाई चाहिँ अब त्यो के अरे ड्रेन बनिने बित्तिकै खुसी हुनु भयो नि त उहाँहरू होइन। म त अझै खुसी छु भन्ने छुइनँ, म चाहिँ अझै चिन्तित छु होइन, म चाहिँ चिन्तित छु। किन चिन्तामा छु भन्दा कहिले चाहिँ त्यहाँको पिच बनिन्छ, कहिले चाहिँ के अरे चिल्लो कालो पत्रे बाटो हुन्छ, अब कहिलेसम्म चाहिँ बनिने होला, कति बजेट पर्छ होला यो आर्थिक वर्षमा भन्ने कुरा म चाहिँ चिन्ताजनकमा छु क्या। अब उहाँहरू त त्यो ड्रेन बन्यो भनेर खुल्ला खुसी हुनुभयो नि त, तर ड्रेनमा त त्यो सबै कुरा छैन नि त त्यहाँ। तपाईँको त्यहाँ भन्दैछु नि, अब यहाँ हेर्नुहोस् है, यो पिच बनाउनुको लागि त्यहाँ खर्च बजेट चाहियो, उतापट्टि साइडमा ड्रेन चाहियो, खानेपानीको पाइप बिछाउनु पर्यो, तपाईँको बिजुलीको के अरे पोल दुई साइड हुनु पर्यो, त्यस पछाडि तपाईँको त्यो रोडमा तपाईँको क्याट I भन्छ, क्याट I लाउनुपर्छ हामीले। धरानको जुनै पनि रोडमा क्याट I जरुरी छ। क्याट I भनेको चाहिँ बुझ्नुहुन्छ होला, क्याट I भनेको तपाईँको रोडमा रातो पहेँलो लाइट छ नि, जुन चाहिँ यो तल हाम्रो तिनकुनेमा छ नि, तिनकुनेमा लगाएको रोडमा तपाईँको रातो लाइट टिलिलिली टल्किन्छ नि, पहेँलोहरू छ नि, त्यसलाई चाहिँ क्याट I भन्छ क्या। त्यो मेसिनरीलाई चाहिँ क्याट I भन्छ। अब तपाईँहरूले नाम थाहा थियो थाहा थिएन, कतिलाई थाहा छ थाहा थिएन, तर म चाहिँ यो सबै कुराहरू बनाउँदाखेरि चाहिँ यो पनि लगाएर एकैचोटि जाने हो भन्ने हो नि त। मैले सोचेको मेरो भिजन त त्यहाँसम्मको हो होइन। अब तपाईँको त्यो पिच त बनिन्छ 26 फिटे, अब त्यो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कलर क्या, सेतो पहेँलो कलर छ नि त लाउने चलन। अब त्यो त जमाना हटिसक्यो नि त, अब त्यो जमानासँगै बदलिनु पऱ्यो होइन। भनेपछि अब त्यहाँ के चाहियो भन्दाखेरि तपाईँको क्याट I सानो हुन्छ, टुक्को हुन्छ, पहेँलो रातो लाइनिङ हुन्छ, त्यो सहीको इस्टिमेटमा हाल्नुपर्छ क्या हामीले होइन। अनि धेरै छ त्यहाँको काम अझै बाँकी छ। तपाईँको यो त भर्खर 10% 15% काम सकिरहेछ, अनि यत्रो लागतमा बजेट छ। अब त्यो बजेट कहिले आउने, त्यो पिच कहिले बनिने, त्यो चिन्ता छ क्या मलाई चाहिँ। जस उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, उहाँहरू खुसीमा मेरो खुसीमा समर्थन छ, तर म चाहिँ अझै चिन्तामा छु, कालो पत्थर बाँकी छ नि त होइन। त्यो भएको कारणले
कस्तो बन्छ साथै नारायण पक्ष? अब तपाईँको के छ योजना चाहिँ नारायण पक्ष कस्तो बन्छ
नारायण पत्र तपाईँको भने न बजेट दियो भने त म मेरो डिजाइन म पनि आफ्नो चलिहाल्छु।
है?
अब बजेट दिँदैन नि त, पर्याप्त बजेट भएको भए त म के के गर्दै गर्थेँ नि त्यहाँ भनेर क्या। वाडाबाट मलाई गर्नु दिने, लु तपाईँले गर्नुहोस्, भिजनहरू दिनुहोस्, तपाईँले इस्टिमेट गर्नुहोस्, तपाईँले त्यो विषयको गर्नुहोस् भनेर भने मलाई बजेट छुट्याइ दिन्छु गर्नुहोस् भनेर भन्नु त के के लाउने विचार त छ नि त्यो बाटोको। अब पुग्दैन, बजेटको कुरा हो क्या त्यहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ बजेटको कुरा, यी बजेटकै कुरा हो यहाँ, बजेटको कुरा हो। यो बजेट भएको भए त ऊ माथिसम्म पुऱ्याइन्छ, अब बजेट हुँदैन के हो अब त्यस्तो छ।
अब विवेक सर एउटा कुरा कस्तो भने हिजो मेयरसँग चाहिँ ठ्याक नमिलेको मिले, आज यति राम्रो मिलेर काम गर्यो भन्छन् नि।
त्यो विषयमा समन्वय भयो नि त।
मेयरसँग पर्सनली विवाद होइन, नीति र नियमको कुरा गरे हो है।
हो, उहाँसँग उहाँले मलाई 10मा यो गर्नुपर्छ है अध्यक्ष, सल्लाह गर्नु आउनुहोस् भनेर हाम्रो मिलिहाल्छ क्या। तर 10मा यो गर्ने है भनेर उहाँको दिमागमा छ भने मलाई जानकारी नआइकन आएर उहाँले ट्याङ्की ट्याङ्क गर्दाखेरि चाहिँ त्यो चाहिँ फेरि हुँदैन।
विपरीत भयो नि त, हामी वाडाको अध्यक्ष हो नि त, त्यो भएर त्यतिमा मात्रै फरक हो। उहाँले लु यहाँ छ अध्यक्ष, यहाँ अप्ठ्यारो पऱ्यो, यहाँ यस्तो पऱ्यो, अनि यस्तो गरौँ भनेर उहाँले भन्नुहुन्छ। अहिले मलाई चाहिँदाखेरि मेयर साहब मलाई यहाँ यस्तो गरिदिनुहोस्, मेरो वडामा यो भयो भनेर उहाँले गरिदिनु भयो भने त हामी सबैको सहमति तालमेल सबै मिलेरै जान्छ। विरोधी चाहिँ होइन, मेयर पनि मेरो विरोधी होइन र मेयरको पनि म विरोधी होइन, तर विचार चाहिँ अलिकति फरक मात्रै, छिटो काम गर्ने तरिका र शैली र आफ्नो माग होइन। हामीले मेयर साहबलाई दिने भएको भए त होइन हामी चिच्याउने बोल्दै बोल्दैनौँ नि, बुझ्नुभयो नि। मैले चाहिँ मेयर साहबलाई चाहिँ बजेटहरू छुट्याइदिनु पर्ने भएको भए, मेयर साहबलाई उपमेयर साहबलाई मैले बजेट छुट्याउने, म मेरो क्षेत्र अधिकार त्यतिको मान मर्यादा ठुलो भएको भए यो म नगरपालिकामा कराउने धेरै थिइनँ क्या। अब हामीलाई दिने नै को हो त भन्दाखेरि चाहिँ मेयर र उपमेयर साहब हो नि त, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँले दिँदाखेरि चाहिँ बेसी दियोस्, मेरो वडामा बेसी परोस् योजना भन्ने त सबैको अध्यक्षहरूको चाहना हुन्छ नि, त्यति मात्र हो क्या, अरू केही होइन।
अरू केही होइन।
मैले भने नि, मैले नै आफै स्वयं दिनुपर्ने हो भएको चाहिँ म नगरपालिकामा चुपचापै बसिरहेको थिएँ, कार्यपालिकामा नबोली बस्थेँ, तर मैले दिने नभएर मैले चाहिँ माग्ने हो नि त। अनि मैले कसलाई माग्ने भन्दा नगर प्रमुख र उप प्रमुख प्रमुख प्रशासकीय अधिकृतलाई। त्यो भएर म बोल्नुपर्छ, मैले माग्नुपर्छ, मेरो वडाको कुरा राख्नुपर्छ। मेरो वडामा आधी दियो भने किन आधी, मेरो वडामा पुरै हुनुपर्छ भन्ने त मेरो त दाबी रहन्छ नि त। त्यही विषय मात्र हो, अरू केही पनि छैन।
अब अहिले फेरि नगर मेयर समस्या, मेयर उपमेयरको यो विवाद छ नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर, अब हामी मिल्छौँ, मिलाउँछौँ। अब यो दुई चारवटा कामहरू बाँकी छ।
चाबी त मिलाउनु भयो,
अब हामी अब यो हाम्रो पनि काम सकिन्छ, यो मेयर साहबको पनि यहाँ सकिन्छ, ड्रेन सकिन्छ, मेयर साहब पनि यहाँ लाग्नु भएको छ नि त।
सकिन्छ।
आज तपाईँको 11 गते भनेपछि 29 गते, 26 गतेदेखि हामी यहाँ 29 गतेदेखि 29 गतेको पत्र भनेपछि आज 29 भनेपछि 29, 30, 31, 31को महिना थियो लास्ट टाइम होइन, 11 र 3 14 दिन भइसक्यो यहाँ काम गरेको।
आज 11 गते
अब 14 दिनमा अझै 3 दिन लाग्छ सबै टोटली फिनिसिङ गर्दा। ड्रेन कम्प्लिट गरिसकेपछि माटो पुर्यो, माटो पुरेर अलिकति कुदाएर चिल्लो बनाउँदाखेरि अब 3 दिनभित्रमा कम्प्लिट भयो भने 17 दिनको हाराहारीमा मेयर साहब यहीँ हुनुहुन्छ होइन। अनि 17 दिन यो सकिसकेपछि अब मेयर साहब पनि अलिकति दिमागमा अलिकति स्ट्रेस फ्री हुनुहुन्छ, म पनि मेरो वाडाको दुई चारवटा योजना गरिसकेपछि मेरो पनि दिमाग अलिकति फ्री हुन्छ। अनि मेयर साहबको उपमेयर साहबको के छ समस्या, नगरपालिकाको बजेटको विषयहरूमा के छ समस्या भने चाहिँ अनि त्यहाँदेखि तालमेल सुरु हुन्छ क्या। बनाउनु त बनाइन्छ, मिलाउने नै हो हामीले, मैले मात्र होइन सबैले मिलाउनै पर्छ।
मिलाउनुहुन्छ तपाईँ?
अध्यक्षहरूले पनि, वडा अध्यक्षज्यूहरूले, प्रमुख प्रशासकीय अधिकृतले मिलाउनै पर्छ, मेयर साहबले पनि मिलाउनै पर्छ, उपमेयर साहबले पनि मिलाउनु पर्छ, मिल्नै पर्छ। तलमाथि यस्तै हो, हामी कुनैमा बेसी होला बजेट, कुनैमा थोरै होला, कुनैमा के हुन्छ नि, औँला हातको औँला छ नि हाम्रो, कुनै पनि बराबर छैन नि त। कुनै थोरैको यसको फाल्टै काम छ, यो औँलाको फाल्टै, यो औँलाको फाल्टै, यसको औँला यसको फाल्टै हो नि त। तर यो यति मध्येमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दा त यही औँला हो। अनि यो चाहिँ को हो त भन्दा मेयर साहब हुनुहुन्छ क्या, होइन त। मेयर साहबले सबैलाई, कसैलाई 15 नम्बरवाला र बेसी बजेट, कसै 17लाई थोरै, अनि 9लाई थोरै, 10लाई थोरै, 1लाई थोरै हुन्छ नि, त्यो सबै त्यो बजेटहरू चाहिँ मिलाएर जिम्मा दिने चाहिँ मेयर साहबको हुनुहुन्छ। अब मिल्छौँ, मिलाउँछौँ, बजेट बनाएर लानै पर्छ। अन्त अहिले हाम्रो धरानको मात्रै होइन, धेरै ठाउँमा समस्या छ यस्तो कुराहरूमा, मिलाउनु चाहिँ मिल्छ, मिलाएर बजेट हामी ल्याउँछौँ।
अर्को कुरा, पछिल्लो समय एउटा सामाजिक सञ्जालमा काम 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 भन्ने खुब भाइरल भएको छ मेयर र तपाईँको है, तपाईँलाई त पर्सनली मेयर साहब कस्तो लाग्छ?
मलाई पर्सनली राम्रै लाग्नुहुन्छ उहाँको। मैले भने नि अलिकति समन्वयमा कुरामा मात्र हो उहाँ छुट्नु भएको होइन। अलि उहाँले समन्वय गरेर जस्तो सुकै बेला पनि समन्वय गरेर क्या होइन, अध्यक्षलाई मात्र नभए अब सबै टिएलओ त्यहाँको स्थानीयलाई, एउटा युवालाई, एउटा युवतीलाई, एउटा ज्येष्ठ नागरिकलाई मात्रै समन्वय मात्रै गरेर गऱ्यो भने सबै कुरा ठिक हुनुहुन्छ उहाँले। अनि उहाँले गरेको कुराहरूमा अलिकति अब छिटो गर्नुहुन्छ नि त कामहरू, छिटो गर्दाखेरि चाहिँ अब भोलि मैले काम गरिरहँदाखेरि होइन मैले चाहिँ गरिरहेको थिएँ, यहाँ अलिकति त्रुटि चाहिँ के भन्दा मेयर साहबले पनि अलिकति चाहिँ के बुझ्नुपर्छ भने मैले बुझे अनुसारले चाहिँ, जस्तै मैले यो मेयर साहबले एउटा काम गर्दै हुनुहुन्छ भने मेयर साहब त त्यहाँ एक्सनमा गइहाल्नुहुन्छ नि त होइन। एक्सनमा गइसके पछाडि उहाँको सचिवालयहरूलाई चाहिँ कागजपत्रहरूको ध्यान दे, त्यो प्रक्रियामा चाहिँ छिटो गरे भने त्यो सचिवालयलाई पनि कुदाउनु पऱ्यो क्या, बुझ्नु नि। सचिवालय उहाँको हुन्छ नि, सक्रिय सचिवहरू हुनुहुन्न त, उहाँले चाहिँ त्यो कागजी प्रक्रियाहरू पनि ठ्याक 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 मिलाउनु पऱ्यो क्या।
यहाँ त तपाईँको मेयर साहब फिल्डमा हुनुहुन्छ, सकिया सचिव माथि अफिसमा हुनुहुन्छ, रिपोर्ट लेख्दै गरेको हुन्छ नि।
हजुर,
त्यो चाहिँ खालको चाहिँ सकिया सचिवहरूले पनि भूमिका चाहिँ खेलिदिनुपर्छ। उहाँको अफिसमा बस्नुहुन्छ नि बाहिर, उहाँहरूले चाहिँ ल मेयर साहब एक्सनमा गयो, यो चाहिँ मेयर साहबले पनि लु यो कागज त्यहाँ काम गर्दैछौँ, यसको कागजपत्रहरू के के छ त्यो चाहिँ लु भनेर चाहिँ सकिया सचिवलाई जिम्मा दिएर सकिया सचिवले कर्मचारीलाई खटाएर अनि सँगसँगै हिँडेर कागज यतापट्टि कागजपत्रहरूको सबै कुराहरू मिलाउँदै हिँड्यो भने यो बिस्तारै आइहाल्छ।
आज अध्यक्षजीसँग निकै लामो समयपछि यसरी कुरा गर्न पाइयो होइन।
हजुर
र अर्को कुरा भनेको यस्तो संयोग पनि जुर्यो जुन विवाद भइरहँदा सामाजिक सञ्जालमा गाली गरिरहँदा कहिल्यै मैले कुरा गर्नु पाइनँ।
हजुर हजुर
आज यो अन the spot यो चेक गर्दै हुनुहुन्छ, स्पोटमा हुनुहुन्छ है, आफ्नो वडाको यो विकासमा जनतासँगै रहेर काम गर्ने अध्यक्ष।
हजुर।
र अहिले पछिल्लो समय चारैतिरबाट वाहवाही चाहिँ के छ भने धरान 4 र 10 को अध्यक्ष जस्तो हुनुपर्छ भन्ने कुरा आइरहेको छ।
उहाँहरूको मूल्याङ्कन।
यसमा तपाईँलाई विशेष गरेर बधाई छ होइन।
धन्यवाद।
अनि यसरी नै तपाईँहरू अगाडि बढिरहनुहोस् होइन।
हुन्छ
र सम्पूर्ण तपाईँको वडामा जो श्रमदान गर्न धरानको मात्रै पनि हुनुहुन्न रहेछ, कति त बाहिरबाट नै आउनु भएको छ, देश विदेशबाट यति धेरै माया गरेर चाहिँ डोनेसन गर्नेहरू पनि हुनुहुन्छ।
हुन्छ।
10 नम्बर वडा अध्यक्ष बिवेक राईको तर्फबाट उहाँहरूले के भन्नुहुन्छ?
मैले अब दिने त मैले केही पनि सक्दिनँ होइन, मनबाट सम्झेर उहाँहरूले गर्नुभएको आफ्नो खुन पसिना मेहनत दिनरात नभनिकन खटिदिएर आउने गर्नुहुने वार्ड नम्बर 10लाई त्यो सहयोग गरेर चाहिँ हाम्रो जुन नारायणकोट ड्रेनमा चाहिँ मर्मत सम्भारमा चाहिँ आउनुभएका सबै श्रमदाताहरूलाई मैले हिजो अस्ति पनि भनिसकेको छु, हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु, सम्मान सल्युट गर्न चाहन्छु वार्ड नम्बर 10को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। उहाँहरूले गर्दाखेरिको समयमा हामीलाई जति हामीले नगरपालिकादेखि तिर्नुपर्ने भुक्तानी पैसाहरू मध्येमा 5 लाख बराबरको श्रम उहाँहरूले हामीलाई गरेर हाम्रो ड्रेनलाई साथ सहयोग दिनुभयो। लेबर कस्टहरूलाई चाहिँ हामीले मजदुरहरूको त्यो पैसा बचाउनको लागि चाहिँ उहाँहरूले श्रम गरेर चाहिँ त्यो कटान गरेर 5 लाख रुपियाँ हामीले विनियोजन गर्नुपर्ने बजेटमा त्यो 5 लाख रुपियाँ हामीले श्रम गरिदिनु भयो उहाँहरूलाई। देश विदेशदेखि आएर स्वदेश विदेशदेखि लिएर विभिन्न ठाउँहरूबाट आउने श्रमदाताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुनै न कुनै ठाउँमा कुनै कुनै समयमा उहाँहरूलाई परेको सामा दुःख सुखमा वडा नम्बर 10को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि त्यतिखेरको समयमा पूर्ण साथ सहयोग रहनेछ। र फेरि पनि अनि हामीलाई देश विदेशबाट त्यो टिएलओ मार्फत त्यहाँको स्थानीय मार्फत चाहिँ हामीलाई धेरै सहयोगहरू पनि गर्नुभयो, नगद सहयोगहरू गर्नुभयो, खाद्यान्नमा सहयोग गर्नुभयो। त्यहाँ हाम्रो आशा माइजू हुनुहुन्छ, त्यहाँ फुपूहरू हुनुहुन्छ होइन। अनि तपाईँको यता इन्द्र वनेम बाजेको छोरा जोग दाइहरूले पैसा पठाइदिनु भयो, उहाँहरूले चिठी नै लेखेर पनि पठाइदिनु भएको थियो, पढ्नु पनि भएको थियो। अनि यता हाम्रो नगु दाईहरू, जन्तरे दाईहरू, अन्तरे दाई भाउजूहरू हुनुहुन्छ, माथिल्लोपट्टि ठाकुर सिंह मामा हुनुहुन्थ्यो। उहाँहरू सबैले साथ सहयोग दिएर चाहिँ आफ्नो वडाको लागि नगद, आर्थिक, भौतिक, नैतिक तरिकाले साथ सहयोग दिनुभयो। उहाँलाई एकै मुष्टमा चाहिँ हामी जनप्रतिनिधि वडा नम्बर 10को तर्फबाट र टिएलओ र त्यहाँको स्थानीयको तर्फबाट र सिङ्गो धरान वडा नम्बर 10को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई सल्युट छ वडा नम्बर 10को तर्फबाट। उहाँको मेहनतले, उहाँको परिश्रमले गर्दाखेरि चाहिँ त्यो ड्रेन अब 10% भोलि या पर्सिभित्रमा सकिन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अर्को डोर हाजिरको कुरा, त्यहाँ पनि डोर हाजिर त गर्नु पर्यो अध्यक्षज्यू, के कसो छ?
त्यो कुरा अब ल्याउनुहुन्छ होला। अब डोर हाजिरा कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब मेयर साहबले मलाई भन्नुहुन्छ कि अथवा उहाँहरूले के गर्नुहुन्छ कि के पनि अहिलेसम्म त्यो डोर हाजिरा गराउनुपर्छ भन्ने कुरा चाहिँ अहिले मलाई भन्नुभएको छैन, केही पनि खबर पनि छैन होइन। त्यो विषयमा चाहिँ अब के गर्नुहुन्छ उहाँहरूले, कसरी गर्नुभयो कि मलाई चाहिँ थाहा छैन त्यो विषयमा।
धन्यवाद,
अहिले अब तपाईँको 2 बज्यो, 2 बजीसम्म रहँदा आज असार 11 गते 2 बजी रहँदा म यहाँ रमाइलो चोकमा पिच गर्दैछु। तर डोर हाजिराको विषयमा चाहिँ के गर्ने कसो गर्ने साथ सल्लाह केही पनि भएको छैन, गर्नुहुन्छ होला त्यसलाई। अब आइडियामा भोलि डोर हाजिरा गरिरहँदाखेरि कसलाई राख्ने, के के राख्ने भन्ने कुराहरू पनि सल्लाह होला। त्यो चाहिँ पछि काम गर्दै जाँदाखेरि गरिसके पछाडि पनि हामीले गर्दाखेरि चाहिँ हुन्छ होला, अथवा आजै भोलि नै गर्नुपर्ने हो भने नि जानकारी गराउनु हुन्छ होला नि त। अब त्यहाँ प्रशासनबाट, मेयर साहबको सचिवालयबाट अब कहाँदेखि के हुन्छ गराउनु हुन्छ होला।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मैले वडा अध्यक्ष बिवेक राईज्यूसँग अत्यन्त समसामयिक विषयमा रहेर कुराकानी गरेँ र अहिले यो मुनाल पथ नारायण चोकदेखि उत्तरतिरको यो नारायण चोक भन्नु चाहिँ रमाइलो चोकदेखि उत्तरतिरको बाटो यसरी एकाएक 90 मिटर पिच हुँदैछ। म यहाँ बसेको आधी घन्टा समथिङ भएको छ, यति छिटो यहाँ पिच भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखी धरान 10मा हाम्रो बिवेक राईज्यूको सक्रियता अत्यन्त तीव्र बढिरहेको छ पछिल्लो समय र नारायण पत्रेश्वरी नै काम भइरहेको छ। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।